हेलो नमस्ते, स्वागत छ मेरो च्यानलमा। आजको भिडियो एकदमै युनिक छ। आजको भिडियो यामाहाको R15 V4 2024 को अपडेटेड मोडलको भिडियो रहेको छ र 2024मा चाहिँ यसको प्राइसहरू के कस्तो रहेको छ र दसैँमा चाहिँ यसको प्राइसहरू कति इन्क्रिज भएको छ, यो सबैको बारेमा जानकारी दिनेछु। र साथसाथै यो बाइक चाहिँ आफ्नो सेगमेन्टमा बेस्ट हो र फेरिङ सेगमेन्टमा चाहिँ one of the most popular bike हो, जुन कि हेर्न सक्नुहुन्छ सबभन्दा धेरै बिक्छ फेरिङ सेगमेन्टमा। र यो बाइकमा चाहिँ फिचर्सहरू पनि यामाहाको तर्फबाट एकदमै राम्रो पाउनुहुन्छ। यसमा 155 सिसीको इन्जिन मात्र पाउनुहुन्छ, तर यसले चाहिँ 200 सिसीको बाइकहरूलाई चाहिँ मजाले बिट गर्छ, टक्कर दिन्छ, किनभने यसमा चाहिँ फिचर्सहरू पनि एकदमै राम्रो पाउनुहुन्छ र यसको इन्जिन पनि अपडेटेड छ, जुन कि आज म यो बाइकको चाहिँ डिटेल्समा हजुरलाई जानकारी दिनेछु। यसमा के नयाँ फिचर्स पाउनुहुन्छ, के युनिक फिचर्स पाउनुहुन्छ, यसमा पावर फिगर कति रहेको छ र यसको टप स्पिड कति रहेको छ, यसले माइलेज कति दिन्छ। माइलेजको कुरो गर्नु पर्दाखेरि यसको इन्जिनमा चाहिँ भिभिए टेक्नोलोजी इन्जिन पाउनुहुन्छ, जसले गर्दाखेरि माइलेज पनि एकदमै राम्रो निकालेर दिन्छ। आज म यो बाइकको डिटेल्समा हजुरलाई जानकारी दिनेछु। सो भिडियो मन परेमा लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र नयाँ नयाँ बाइक सम्बन्धी भिडियो मनपर्छ भने मेरो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। अब लागौँ हामी भिडियोतिर। र अब सबभन्दा पहिले यसको इन्जिनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, इन्जिन चाहिँ आफ्नो सेगमेन्टमा बेस्ट पाउनुहुन्छ। यसमा चाहिँ एक्ज्याक्ट 155 सिसीको इन्जिन मात्र पाउनुहुन्छ, तर 155 सिसीको इन्जिन मात्र हुँदा पनि यसले चाहिँ पावर एकदमै राम्रो निकालेर दिन्छ, जुन कि अहिले पनि 180 200 सिसीको बाइकहरूले जति पावर निकालेर दिँदैन त्यति चाहिँ यो 155 सिसीको बाइकले चाहिँ निकालेर दिन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। र पावर मात्र होइन, यसले चाहिँ माइलेज पनि एकदमै राम्रो निकालेर दिन्छ, किनभने यसमा चाहिँ यामाहाको भिभिए टेक्नोलोजी इन्जिन पाउनुहुन्छ यसमा, जुन कि यो चाहिँ पावर पनि एकदमै राम्रो दिन्छ र माइलेज पनि एकदमै राम्रो दिन्छ। प्रायः जसो बाइकहरूले चाहिँ धेरै पावर दियो भने माइलेज चाहिँ अलिकति कम दिन्छ, तर यसमा चाहिँ उल्टो छ, यसले पावर पनि एकदमै राम्रो निकालेर दिन्छ र माइलेज पनि एकदमै राम्रो निकालेर दिन्छ, किनभने यसमा चाहिँ भिभिए टेक्नोलोजी युज भएको छ। भिभिए मिन्स भेरिएबल भल्भ एक्चुएसन, जुन कि यो टेक्नोलोजी भएकोले गर्दाखेरि पावरलाई त इन्क्रिज गर्छ नै गर्छ, तर यसले चाहिँ माइलेजलाई पनि एकदमै इन्क्रिज गरेको छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। र त्यसैले यो बाइक 155 सिसीको मात्र हुँदा पनि के अरे पावर पनि राम्रो निकालेर दिन्छ र माइलेज पनि हुन त कम्पनी चाहिँ 48 केएमपिएलको माइलेज क्लेम गर्छ, तर यसले चाहिँ 50 प्लसको माइलेज निकालेर दिन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो। र एक्चुअल इन्जिनको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 155 सिसीको इन्जिन पाउनुहुन्छ, single cylinder 4 stroke 4 valve BS6 fuel inject liquid cooling सिस्टमसँगै आउँछ, जुन कि हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ एकदमै ठुलो रेडिएटर लागेको छ, जुन कि यो चाहिँ एकदमै छिटो सेलाउँछ र इन्जिन चाहिँ आफ्नो सेगमेन्टमा बेस्ट हो र पावरफुल हो। एक्चुअल यसको पावर फिगरको कुरो गर्नु पर्दाखेरि यसले चाहिँ 18.4 पिएसको पावर निकालेर दिन्छ के अरे 10,000 आरपिएममा र 14.2 एनएमको टर्क जेनेरेट गर्छ 7500 आरपिएममा, जुन कि पावर फिगर आफ्नो सेगमेन्टमा बेस्ट हो। 155 सिसीको सेगमेन्टमा यो जतिको पावर कुनै पनि बाइकले चाहिँ निकालेर दिँदैन, जुन कि यो एकदमै राम्रो छ। यसको फ्रन्टमा चाहिँ बाई फङ्सनल प्रोजेक्टर एलइडी लाइट पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ लो बिम र हाई बिम दुइटै एउटैमै पाउनुहुन्छ र यो प्रोजेक्टर लाइट भएकोले गर्दाखेरि जुन यसको फ्रन्टको लुक छ त्यो एकदमै युनिक लागिरहेछ र यसको जुन डिआरएल छ यो पनि युनिक पाउनुहुन्छ। र यसमा चाहिँ पुरै लाइटिङ सेटअप जुन युज भएको छ यो चाहिँ एलइडीमा युज भएको छ, जुन कि हेर्न सक्नुहुन्छ। यसको रियरमा पनि जुन टेल लाइट छ यहाँ एलइडीमै पाउनुहुन्छ र यसको के अरे टर्न इन्डिकेटर पनि एलइडीमै पाउनुहुन्छ, जुन कि चाहिँ एकदमै राम्रो हो। लाइटिङ सेटअपमा चाहिँ काहीँ कमी छैन। यसको फ्रन्टमा चाहिँ केवाइभी को ब्रान्डेड युएसडी फोक्स पाउनुहुन्छ गोल्डनमा, जुन कि टप एन्ड मोडलमा मात्र पाउनुहुन्छ। अरू जति पनि R15 को V4 जति पनि बाइक छ तिनीहरूमा चाहिँ ब्ल्याकमा मात्र पाउनुहुन्छ, यसमा मात्र गोल्डनमा पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र यो टप एन्ड मोडल भएकोले गर्दाखेरि यसमा चाहिँ अलिकति एक्सपेन्सिभ युएसडी फोक्स लागेको छ, जुन कि यो चाहिँ एकदमै राम्रो। र यसको फ्रन्टमा चाहिँ 282 एमएमको डिस्कको साइज पाउनुहुन्छ र यसमा चाहिँ डुअल च्यानल एबिएस पनि पाउनुहुन्छ, जुन कि चाहिँ एकदमै राम्रो हो। यसको रियरमा र फ्रन्टमा दुइटैमा चाहिँ एबिएस पाउनुहुन्छ। यसमा चाहिँ 100/80 सेक्सनको टायरको साइज पाउनुहुन्छ र 17 इन्चेसको एलोय व्हील पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ बाइब्रिकको ब्रेक क्यालिबर युज भएको छ, जुन कि यो पनि राम्रो हो र ब्रान्डेड हो। र यसको साइड प्यानलमा चाहिँ R15M को ब्याजिङ पनि पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ, हेर्नमा राम्रो लागिरहेछ। र यसको जुन ट्याङ्कको डिजाइन छ यो पनि युनिक छ र यहाँ चाहिँ यामाहाको लोगो पाउनुहुन्छ। र यसको सिटको कुरा गर्नु पर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ स्प्लिट सिट सेटअपमा आउँछ, यो स्पोर्ट बाइक भएकोले गर्दाखेरि। र यसको जुन टेल सेक्सन छ यहाँ पनि ग्राफिक पाउनुहुन्छ, भिभिए को टेक्नोलोजी पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र यसको रियर सेक्सनको कुरो गर्नु पर्दाखेरि रियरमा चाहिँ 230 एमएमको डिस्कको साइज पाउनुहुन्छ र यसमा पनि एबिएस पाउनुहुन्छ, जुन कि यो चाहिँ डुअल च्यानल एबिएस सँगै आउँछ। यसको रियरमा चाहिँ 140/70 सेक्सनको टायरको साइज पाउनुहुन्छ र यो चाहिँ नर्मल खाले टायर होइन, यो चाहिँ रेडियल टायर हो, जुन कि यो चाहिँ एकदमै राम्रो हो। यसको फ्रन्टमा पनि रेडियल टायर दिनुपर्ने थियो, तर यसको फ्रन्टमा चाहिँ नर्मल खाले ट्युबलेस टायर पाउनुहुन्छ, तर यहाँ चाहिँ रेडियल टायर पाउनुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। यसको इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ यो चाहिँ एकदमै अपडेटेड छ र यसमा चाहिँ टिएफटी डिस्प्ले पाउनुहुन्छ। जुन R15 को जुन नर्मलवाला भेरिएन्ट छ तिनीहरूमा चाहिँ टिएफटी डिस्प्ले पाउनुहुन्न, यसमा मात्र टिएफटी डिस्प्ले पाउनुहुन्छ र फिचर्सहरू सबै पाउनुहुन्छ यसमा। Traction control system, quick shifter, यी सबै फिचर्सहरू पाउनुहुन्छ। र यसमा युनिक फिचर्सहरू पनि पाउनुहुन्छ, कनेक्टिभिटी फिचर्सहरू पाउनुहुन्छ, बेसिक फिचर्स सबै पाउनुहुन्छ। तर यसमा युनिक फिचर्स पनि पाउनुहुन्छ। ब्लुटुथबाट चाहिँ फोन कनेक्ट भयो भने यो बाइकलाई चाहिँ बाइक कुदाइरहेको बेला कसैले पनि फोन गर्यो भने त्यो सबै नम्बरहरू यहाँ मिटरमा सो भइहाल्छ। कसैले पनि एसएमएसहरू गर्यो भने त्यो सबै यहाँ मिटरमा सो हुन्छ, जुन कि यो चाहिँ काम लाग्ने फिचर छ। र यसमा चाहिँ turn by turn GPS navigation system पनि दिएको छ, जुन कि यो पनि एकदमै राम्रो हो। र यसमा अरू सबै बेसिक फिचर्सहरू पाउनुहुन्छ। साइड इन्डिकेटर भइहाल्यो, न्युट्रलको लाइटिङ भइहाल्यो, चेक इन्जन लाइट भइहाल्यो, यी सबै फिचर्सहरू पाउनुहुन्छ, जुन कि मिटर चाहिँ अपडेटेड छ। र जुन नर्मलवाला भेरिएन्ट छ, नर्मलवाला जुन एडिसन छ, त्योभन्दा चाहिँ यसमा फिचर्सहरू एकदमै टन्ने पाउनुहुन्छ। त्यसैले यसको प्राइस पनि अलिकति हाई छ अरू नर्मल भेरिएन्ट भन्दा। र अब यो बाइकको बेसिक फिचर्सको कुरा गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसमा जुन छ सिटको हाइट 815 एमएमको पाउनुहुन्छ। र यसको जुन ग्राउन्ड क्लियरेन्स छ यो चाहिँ 170 एमएमको पाउनुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। यसमा चाहिँ 11 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ। ट्याङ्क ठुलो लागे तापनि यसमा चाहिँ 11 लिटरको मात्र पाउनुहुन्छ, तर यसमा चाहिँ माइलेज एकदमै राम्रो पाउनुहुन्छ। यसमा भिभिए टेक्नोलोजी युज भएकोले गर्दाखेरि यसले चाहिँ माइलेज एकदमै राम्रो निकालेर दिन्छ र सेगमेन्ट बेस्ट माइलेज यसमा पाउनुहुन्छ, जुन कि कम्पनी त 48 केएमपिएलको मात्र माइलेज क्लेम गर्छ, तर यसले चाहिँ 50 प्लसको पनि माइलेज निकालेर दिन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। र यति धेरै पावर निकालेर पनि यसले चाहिँ 50 केएमपिएलको माइलेज दियो भने यो बेस्ट इन सेगमेन्ट हो। र यसमा यसको जुन कर्ब वेट छ यो चाहिँ 142 केजीको पाउनुहुन्छ। र यसमा चाहिँ 6 स्पिडको गियर बक्स पाउनुहुन्छ। र यसमा चाहिँ side stand cut off sensor पनि पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ सेन्टर स्ट्यान्ड पाउनुहुन्न, तर साइड स्ट्यान्ड पाउनुहुन्छ र साइड स्ट्यान्ड कट अफ sensor पनि पाउनुहुन्छ। र यसमा अरू युनिक फिचर्सको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ ट्र्याक्सन कन्ट्रोल सिस्टम पाउनुहुन्छ, क्विक सिफ्टर पाउनुहुन्छ, जसले गर्दाखेरि यो चाहिँ टप एन्ड मोडलको प्राइस चाहिँ नर्मल यामाहाको R15 V4 भन्दा चाहिँ अलिकति बढी छ। यसको कर्ब वेट चाहिँ 142 केजीको पाउनुहुन्छ, जुन कि लाइट वेट नै भन्नु पर्यो 150 केजीको सेगमेन्टमा। र यसको जुन पावर टु वेट रेसियो छ यो पनि एकदमै राम्रो छ। र यसको टप स्पिडको कुरो गर्नु पर्दाखेरि हुन त कम्पनी चाहिँ 136 केएमपिएलको मात्र क्लेम गर्दैछ, तर यो 150सम्म पनि जान सक्छ, 140 145 त इजिली जान्छ, तर 150 पनि जान सक्छ, जुन कि यो चाहिँ फर्स्ट इन सेगमेन्ट हो। र अब यसको प्राइसिङको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्दै हुनुहुन्छ यो चाहिँ टप एन्ड मोडल हो र यसको प्राइस चाहिँ अलिकति हाई छ, जुन कि यसको प्राइस चाहिँ नेपालमा 6,39,900 जति छ, जुन कि केही दिन अगाडि नै यसको प्राइस फेरिदेखि इन्क्रिज भयो। र त्यही नर्मल यामाहाको R15 V4को कुरो गर्नु पर्दाखेरि तिनीहरूको प्राइस चाहिँ 6,15,900 जति मात्र पर्छ, जुन कि त्यो चाहिँ नर्मल भेरिएन्ट हो। त्यसमा चाहिँ क्विक सिफ्टरहरू पाउनुहुन्न, तर यसमा चाहिँ सबै फिचर्सहरू पाउनुहुन्छ र टिएफटी डिस्प्लेहरू पाउनुहुन्छ, जसले गर्दाखेरि यसको प्राइस चाहिँ अरू नर्मल R15को V4 भन्दा अलिकति हाई छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ अलिकति महँगो लागे तापनि यसमा चाहिँ फिचर्सहरू एकदमै राम्रो पाउनुहुन्छ र युनिक पाउनुहुन्छ। 150 केजीको सेगमेन्टमा चाहिँ यी सबै फिचर्सहरू अरू कुनै बाइकमा पाउनुहुन्न, त्यसैले यो बाइकको प्राइस चाहिँ अलिकति हाई छ। हस् त आजलाई यति नै। बाइक कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला र यो बाइकको कुन फिचर्स धेरै नै मन पर्यो यो पनि कमेन्टमा भन्नुहोस् होला। र यामाहाको FZS V3को अपडेटेड मोडल हेर्न चाहनुहुन्छ भने मलाई कमेन्टमा भन्न सक्नुहुन्छ, किनभने त्यो बाइक पनि नेपालमा एकदमै छिटो लन्च हुनेवाला छ। लन्चिङ डेट चाहिँ कन्फर्म छैन, तर 100% नै नेपालमा लन्च हुन्छ, जुन कि यामाहाको FZS V3को सक्सेसर हो V4। हेर्न चाहनुहुन्छ भने मलाई कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। हजुरहरू कमेन्ट गर्नुभयो भने त्यो बाइकको पनि भिडियोमा डिटेल्समा ल्याउने छु। नेपालमा आउँदाखेरि के के फिचर्सहरू सँगै आउँछ र प्राइसिङहरू के कस्तो हुनेवाला छ नेपालमा, जुन कि हजुरहरू चाहिँ कमेन्ट गर्नुभयो भने त्यसको भिडियो पनि म प्रपर ल्याउने छु। आजलाई यति नै। भिडियो मन परेमा लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै बाइक सम्बन्धी नयाँ नयाँ इन्फर्मेटिभ भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।